नमस्कार, म सङ्गम विष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल, उहाँले मेरो रेप गरेको हो। म त्यति बेला उहाँ मेरो नजिकको मान्छे हुनुहुन्छ, मैले चिनेको मान्छे हुनुहुन्छ, मेरो फ्यामिलीले चिनेको मान्छे हुनुहुन्छ। उहाँ एक वर्ष अगाडि कार्यक्रममा अस्ट्रेलिया आउनुभएको थियो। म त्यति बेला डिप्रेसमा थिएँ। यहाँ मेरो कोही आफन्त थिएन, नजानेको सहर, न आफ्नो देश। त्यति बेला म डिप्रेसमा थिएँ। मेरो घर फ्यामिलीबाट फोन गरेर हामीले चिनेको मान्छे त्यहाँ कार्यक्रममा आउनुभएको छ है नानी, तिमी जाऊ, त्यो कार्यक्रममा जाऊ, रमाइलो गर, तिमीलाई पनि अलिकति सहज हुन्छ, अलिकति भए पनि तिमी खुसी हुन्छौ भन्दाखेरि म उहाँकोहरूको कार्यक्रममा गएको थिएँ। त्यति बेला उहाँहरूले मलाई रेप गर्ने योजना बनाइसक्नु भएको रहेछ, पूर्व तयारी नै गर्नु भइसकेको रहेछ। मलाई के थाहा, म सोझी एक छोरी हुँ नि त, म छोरी हुँ, मलाई त थाहा थिएन कसले के गर्छ, कति बेला म रेप हुन्छु भन्ने मलाई त थाहा छैन नि त। तर उहाँहरूले पूर्व तयारी गरेर आउनुभयो रहेछ। सागर लम्सानले मलाई रेप गर्नु भएकै हो, मैले जस्टिस पाउनुपर्छ, म बाँच्न पाउनु हुँदैन। एक वर्ष अगाडिको कुरा अहिले लिएर भन्दैछु भन्नुभएको होला तपाईँले। म अहिले ठुलो भइसकेँ, म अब जस्टिस पाउनुपर्छ, म अब बोल्न सक्ने भइसकेँ, म आफ्नो लागि लड्ने भइसकेँ। त्यो बलात्कारीले सजाय पाउनै पर्छ, ऊ जेलमा जानै पर्छ, उसले सजाय पाउनुपर्छ, मलाई जस्टिस दिनु प्लिज हो भनेर आउनुभएको छ। हाम्रो चर्चित कलाकार सागर लम्साल उहाँ पक्राउ परिसक्नु भएको छ। यदि यो कुरा साँचो हो भने, त्यो सिस्टर साँच्चीकै रेप भएको हो भने, यत्तिकै साँच्चीकै यो हाम्रो कलाकारले बलात्कार गरेकै हो भने उहाँले सजाय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ। नयाँ सरकार छ, नयाँ कानुन छ, अब कानुनले सत्य तथ्यको प्रमाण निकाल्नै पर्छ। को गलत छ, को दोषी छ, दोषीले सजाय पाउनुपर्छ। यो अनुसन्धान छिटोभन्दा छिटो होस् भन्न चाहन्छु म। अब उहाँ सिस्टर साँच्चीकै बलात्कारित हुनुभएको भने उहाँले जस्टिस पाउनुपर्छ। अनि हाम्रो यो कमेन्टमा आएर, सामाजिक सञ्जालमा आएर एउटा भिडियोको भरमा अति नै अति नै कमेन्ट गर्न थाल्नुभयो क्या हजुरहरूले। नेगेटिभ कमेन्ट नगरिदिनुहोस्, पहिला दोषी को हो त्यो पत्ता लगाउन दिनुहोस्। छ त कानुन छ त, उसलाई राम्रोसँग छानबिन गर्न दिनुहोस् न। छानबिन गरिसकेपछि को दोषी हो त्यसपछि कमेन्ट गर्नु न। पहिला सबैलाई पहिला नै औँला नउठाउँ के, पहिला नउठाउँ। यदि उहाँले प्रगति गर्नुभएको छ, उहाँको प्रगति देख्न नसकेर उहाँले त्यस्तो आरोप लगाउनु भएको छ भने त्यो सिस्टरले पनि के गर्नुपर्छ, सजाय पाउनुपर्छ। यदि साँच्चीकै उहाँलाई त्यो सिस्टरलाई बलात्कार गर्नुभएको छ भने उहाँलाई फाँसीको सजाय दिनुपर्नेछ। यही नै हो मेरो भनाइ। अहिलेको नयाँ सरकारमाथि अनुरोध छ मेरो।
अब चर्चित कलाकार सागर लम्साल बलेको यो बलात्कार आरोप प्रकरण अब उनी पक्राउ परेका छन्। उनलाई व्यर्थमा पक्राउ गरियो भन्ने हिसाबले पनि सामाजिक सञ्जालमा अहिले त त्यो विषयले चर्चा पाएको छ अथवा आलोचना सुरु भएको छ। किनभने बलेलाई पक्राउ त गरियो, तर उनी विरुद्ध अहिलेसम्म जारी परेको अवस्था छैन। उनलाई शान्ति सुरक्षामा खलल पुग्ने अब सार्वजनिक यो भनौँ न यो त्यो ढङ्गको अभद्र व्यवहार मुद्दा कसुरमा चाहिँ अनुसन्धान अगाडि बढेको भन्ने कुरा छ। यसले आलोचना पनि बढिरहेको छ। कतिपयले अब पीडितको पक्षबाट अब ती युवतीलाई होइन साथ दिइरहेको अवस्था छ। उनका आफन्तहरू अहिले त उनका भाइहरू पनि बोलेर हामी तिम्रो आँटलाई सलाम गर्छौँ, हामी तिम्रो साथमा छौँ, नडराऊ, अगाडि आऊ भनेर भनिराखेको अवस्था छ। कसरी हेर्नुभयो यसलाई?
अब बले भनेर यत्र तत्र सर्वत्र जताततै चिनिएका सागर लम्साल जो सखी गोनी सिरियलबाट अति प्रसिद्ध भएका थिए, प्रसिद्धिको सातौँ आसमान चुमेका थिए, थुप्रै सिरियलमा काम गरेका बले, बहुचर्चित बले, जो बालेन शाहजीको साथी पनि मानिन्थे। खास गरी पाँडे बलेहरू बालेन शाहजीसँग रमाइलो गर्ने, चिया खाने, महफिल जमाउने मित्र मण्डलीमा पर्थे। तर अमेरिका बस्ने जसले आफ्नो परिचय खुल्ला गरिदिएकी छिन्, म सङ्गम विष्ट हुँ, मेरो नामै भन्नु, युवती नभन्नु भन्दै नेपाल प्रेस लगायतका मिडियामा आएकी छिन्। उनले चाहिँ आफ्नो शरीरमाथि गिद्ध दृष्टि गाडिएको, लुछाचुँडी भएको, एक वर्ष अगाडि बलात्कृत भएको, जिउँदो लास जस्तो भएको, आफू डिप्रेसन र एन्जाइटीको शिकार भएको, न्यायको याचना गरेको, न्याय नपाएमा आफै रणचण्डी बनेर नेपाल आउने कि सिद्धाउने कि उ गर्ने भन्ने सुसाइडल कुराहरू गरिसकेपछि राज्य प्रशासनले पनि ओहो के हो त भनेर बलेलाई कर्यापझ्याप गर्यो। कपन र बुढा नीलकण्ठ आसपास क्षेत्रबाट उनलाई समाएर लग्यो। तपाईँले भने चाहिँ अहिलेसम्म कुनै बलात्कारको जाहेरी वा उजुरी नपरेको अवस्थामा उनलाई थुनेर राख्नुपर्ने आवश्यकताको कारणले सरकारले सार्वजनिक सुरक्षामा खलल पुर्याएको भनेर अभद्र व्यवहारको मुद्दा दर्ता गरेर अगाडि बढेको छ। अहिलेसम्म औपचारिक रूपमा उनको भाइले त अब एकदमै सङ्गमको भाइ पनि संसारकै सबभन्दा कान्छो निर्देशक भनेर Guinness book of the world रेकर्डमा नाम लेखाएका भाइ हुन्। अनि त्यस्तै उनको उनको बुवा पनि एकदम प्रसिद्ध कलाकार हुन्।
उनले पनि दिदीको साथमा छु भनेर बोलेको छ आज।
उनले दाबी गरे अनुसार अमेरिका गएको बेलामा अपार्टमेन्टमा बस्दाखेरि अब बले त्यहीँ गएको र उनलाई बलात्कार गरेको भनेर भनेकी छिन्। र कतिपय अब एलिना चौहानले त बलात्कारीले पो आफूले बलात्कार नगरेको प्रमाण दिनुपर्छ भनेर उनको डिफेन्स गरेकी छिन्।
हो, होइन, गरिबा शर्मा जो मोडलले चाहिँ फेरि एक वर्ष किन ढिला भयो भने त्यो हिम्मत जुटाउन एक वर्ष समय लाग्यो भने
तर हिम्मत जुटाउन एक वर्ष लाग्यो भनेकी छिन् गरिबा शर्माले।
हो।
तर यहाँनिर म एलिनालाई भन्छु, बलात्कार गरेको नगरेको प्रमाण जसरी बलेले दिनुपर्छ, बलात्कृत भएको प्रमाण पनि त पेस गर्नु पर्ला। नेपाल प्रहरीले यो केसमा अनुसन्धान गर्न गाह्रो छ, इन्टरपोलको टिमसँग समन्वय गर्नुपर्छ र अमेरिका गएर त्यो अपार्टमेन्टको पनि अध्ययन अनुसन्धान गर्नुपर्छ। अब एक वर्ष अगाडि भएको बलात्कारको के कुनै अडियो छ कि कुनै भिडियो छ कि? अब भिडियो भन्नाले पोर्नोग्राफिकल होइन, अब त्यसपछि न म्यासेन्जरमा च्याट भएको छ कि, कतिले चाहिँ अब बले ह्यान्डसम करियर भएको मान्छे अब उनी प्रेम गर्थिन्, तिनीहरूको प्रेम टुटेपछि यस्तो भएको भनेर पनि वाहियात कुरा गरेका छन्। अब उनले चाहिँ मेरो बुवाको सिरियलहरूमा अथवा म्युजिक भिडियोमा खेल्न आउने अनि कपाल गुमाएर विक लगाएर हिँड्नेसँग नक्कली कपालवालासँग म प्रेम गरौँला त भनेर खिसी पनि गरेकी छिन्। खैर, यो विषयमा कलाकारिता पनि विवादित भएको छ, धेरै कुराहरू आएको छ, सन्दर्भ यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
होइन, तपाईँ चाहिँ कसको पक्षमा हुनुहुन्छ?
म कसैको पनि पक्षमा छैन।
होइन, बलेको पक्षमा हो तपाईँ कि पीडित युवतीको पक्षमा?
सत्य न्याय इन्साफ, सत्य न्याय इन्साफको पक्षमा छु र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ होइन छ।
ठ्याक्कै भनिदिनुहोस्। होइन, तपाईँको चिनजान त बलेसँग राम्रो छ नि, होइन?
तर यदि तथ्य र प्रमाणले बलात्कार साबित गर्छ भने त्यसमा कडा से कडा सजाय हुनु पर्यो कानुनअनुसार। बलात्कृत भएको होइन, यो अफवाह हो भने त्यही अनुसार उनलाई पनि वास्तवमा उनी त क्लिन चिट लिएर आउँछन्।
होइन, तपाईँ हामी जस्तो त पीडितकै पक्ष हुनु पऱ्यो नि, होइन? जो पीडित वास्तवमा पीडित हो भने त पीडितको पक्षमा हुनु पऱ्यो नि।
होइन, पीडितकै पक्षमा हो हामी, तर पीडित भएको कुरोको प्रमाण जुट्नु पर्यो। कतिपयले के भनेका छन् भने बलेको मुद्दामा फितलो अनुसन्धान हुन्छ, बलात्कारकै केस परे पनि भरे उनी अदालतबाट सुनपानी छर्किएर आउँछन् भनेर पनि भनेका छन्।
हो।
अब यही सिलसिलामा चाहिँ हाम्रो एकदम बहुचर्चित नायिका, अन्त्यमा बहुचर्चित नायिका करिश्मा मानन्धर, जो नेपालको महानायिका भनेर म भन्छु। हुन त हाम्रो दिल्लीराम खनालजीले करिश्मा मानन्धर सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएको भनेर उहाँलाई साइबर क्राइम लागेको थियो, होइन, कोसँग नाम जोडिदिए भनेर। आज बबिता बस्नेत सञ्चारकर्मीज्यूसँग उहाँको एउटा पोडकास्टले हङ्गामा मचाइरहेको छ। उहाँले पहिलोचोटि खुलेर उहाँको र उहाँको पति विनोद मानन्धरको रिलेसनको विषयमा, विवाहोत्तर सम्बन्धको विषयमा पनि केही बोले जस्तो आएको छ। यो सुनौँ, त्यसपछि यसको विषयमा समीक्षा गरौँला। त्यसो त मेरो परम मित्र जीपी तिमल सिन्हाको पारिवारिक कुराहरू पनि अहिले आएको छ। अब उषा खड्कीजीले अलिकति क्लेम गरेको भन्ने कुरा आएको छ। एउटै घरमा बस्छन् उनीहरू, पहिला सम्बन्धमा थिए, डिभोर्स भयो, के भयो, अब यो विभिन्न कुराहरू आइरहेको छन्। मिलेर जानु राम्रो हुन्छ, झगडा गर्नु हुँदैन। अब करिश्मा मानन्धरको यो कुरा सुनेपछि एकछिन समीक्षा गरेर।
मैले मेरो पनि त सम्बन्धहरू धेरैसँग भयो होइन, तर विनोदजीमा भएको गुण चाहिँ मैले कसैमा पनि पाउँदिनँ। त्यस्तो हाम्रो यो डिभोर्स भन्ने चिजलाई म यहाँनिर मान्दिनँ। यदि दुवैजना गुड ह्युमन बिङ भने त्यो चिज, त्यो शब्दै पर्दैन। हाम्रो साथहरू अरूसँग नभएको उसको पनि भयो, मेरो पनि भयो होला। म जान्छु, मलाई ब्रेक देऊ। त्यहाँ गएपछि पनि मेरो यस्तो यस्तो म सबै नै बताउँछु। उहाँले कहिल्यै साथ छोड्नु भएन, त्यहाँ जहिले पनि आइरहनु।